सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक जिम्मेवारी सुम्पिए पनि नेपाली कंग्रेसभित्र महाधिवेशनलाई लिएर विवाद झन चर्कँदै गएको छ। मङ्सिरभित्र नियमित महाधिवेशन, 3 महिनाभित्र विशेष महाधिवेशन र फागुन अगाडि नै कुनै पनि महाधिवेशन गर्न सकिँदैन भन्ने तीन मत सतहमा छ। विशेषतः महाधिवेशन पक्षधरहरूले अविलम्ब महाधिवेशनको दबाब दिँदै केन्द्रीय समितिको म्याद थप गर्ने चलखेल भइरहेको दाबी समेत गरेका छन्। नेपाली कांग्रेसमा महाधिवेशन लिएर जाँदा विवाद मत्थर हुने देखिएको छैन। 53% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाए पनि प्रस्तावमाथि छलफल नै नगरी केन्द्रीय समितिको बैठक कार्तिक 13 गतेसम्मका लागि स्थगित गरिएको छ। यसबाट हस्ताक्षर सङ्कलन पक्षधर नेताहरूले पत्रकार सम्मेलन गरेर असन्तुष्टि मात्रै जनाएनन्, केन्द्रीय समितिको म्याद एक वर्ष म्याद थप गर्न खोजिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। 53% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई नजरअन्दाज नगर्न उनीहरूले चेतावनी नै दिएका छन्। महामन्त्री गगन थापाले केन्द्रीय कार्यसमितिको बैठकमा महाधिवेशनको कार्यतालिका प्रस्तुत गर्नुभएको थियो। कार्यतालिकामाथि पनि ठोस छलफल गर्न र निर्णय भने हुन सकेन। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरू कार्यसमितिको अवधि थप नगरी मङ्सिरभित्रै नियमित महाधिवेशन गर्नुपर्ने अडानमा छन्। नसके विशेष महाधिवेशन गर्नुपर्नेमा जोड छ। तर इतर पक्षले नेतृत्व गरिरहेका नेता शेखर कोइराला कुनै पनि हालतमा नियमित महाधिवेशन हुनुपर्ने पक्षमा हुनुहुन्छ। विशेष महाधिवेशन भए पुरानै प्रतिनिधिले नयाँ नेतृत्व चयन गर्ने हुँदा जेनजीको भावना नसमेट्ने र कंग्रेसको समस्या समाधान नहुने तर्क उहाँको छ। तर कंग्रेसभित्रको ठूलो समूह तत्काल दुवै असहमत असम्भव भनिरहेको छ। नेपाली कंग्रेसमा नियमित महाधिवेशन गर्ने प्रक्रिया समेत जटिल छ। क्रियाशील सदस्यबाट चुनिने प्रतिनिधिहरूबाट वडा, पालिका, प्रदेश, प्रतिनिधि सभा क्षेत्र, जिल्ला हुँदै केन्द्रको अधिवेशन हुन्छ, जसका लागि 8 महिनाभन्दा बढी समय लाग्न सक्छ। यही प्रक्रियालाई देखाएर यो पक्षले फागुन अगाडि विशेष र नियमित दुवै महाधिवेशन हुने सम्भव नहुने भनिरहेको छ। 2 महिनाभित्र नियमित र 3 महिनाभित्र विशेष महाधिवेशन गर्नका लागि पनि कंग्रेसले धेरै काम गर्न बाँकी छ। 12औं महाधिवेशनदेखि नै क्रियाशील सदस्यताको विवाद सुल्झिएको छैन। अहिलेसम्म 25 जनाको मात्रै क्रियाशील सदस्यता नवीकरण टुङ्गिएको छ। नयाँ क्रियाशील सदस्यता वितरण सुरु भएको छैन। एकातर्फ यी सबै प्राविधिक काम बाँकी छन् भने अर्कोतर्फ कि गर्ने कि नगर्ने भन्ने चर्को विवाद समेत रहेको छ। फागुन 21मा निर्वाचनमा कंग्रेस कुन रणनीतिमा कसको नेतृत्वमा जान्छ भन्ने समेत अन्यल रहेको छ। उसो त नेपाली कंग्रेसभित्र अहिले महाधिवेशनको विषयलाई लिएर विवाद चर्किँदै गएको छ। कतिपय नेताहरू विशेष महाधिवेशन गरेर जानुपर्ने भन्दै आएका छन् भने कतिपय नेताहरू नियमित महाधिवेशनलाई जोड समेत दिँदै आएका छन्, जसका कारण कंग्रेसमा विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाउनेहरू नै अहिले अलमलमा पर्ने गरेको बताइएको छ। कंग्रेसका नेताहरूले विशेष गरेर नियमित महाधिवेशन यही मङ्सिरमा गर्ने बताएका छन्। मङ्सिरमा महाधिवेशन गर्न नसके पार्टीमा झन विद्रोह हुन सक्ने उनीहरूले बताउँदै आएका छन्। विशेषतः महाधिवेशन प्रतिनिधिहरूले आफूहरूको अभिमतलाई समेत ख्याल गर्न अपिल समेत गरेका छन्। महाधिवेशनको विषयलाई लिएर कंग्रेसमा पटक पटक विवाद समेत हुने गरेको छ। सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहको जिम्मेवारी दिएपछि महाधिवेशनलाई लिएर फेरि पनि विवाद उत्पन्न भएको हो। कंग्रेसमा महाधिवेशनको विषयलाई लिएर विवाद बढेको बढै छ। केन्द्रीय कार्य समितिको बैठक छठसम्मका लागि स्थगित भएपछि विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेका महाधिवेशन प्रतिनिधिहरूले कार्य समितिको म्याद थप्ने षड्यन्त्र भइरहेको भन्दै आरोप समेत लगाएका छन्। उनीहरूले महाधिवेशन प्रतिनिधिको अधिकार अवमूल्यन गर्ने छुट कसैलाई पनि नभएको बताएका छन्। कंग्रेस युवा नेता गुरुराज घिमिरेले पार्टी केन्द्रीय कार्य समितिले अस्वाभाविक रूपमा बैठक लम्ब्याएको, यसरी ठिक रूपमा बैठक सारिरहेको भन्दै यसलाई अवमूल्यन गर्ने काम रोकिनुपर्ने बताएका छन्। उसो त कंग्रेसका पूर्व कार्य समितिका सभापति गोपालमान श्रेष्ठले कंग्रेसको अगुवाईमा राजसंस्थासहित सर्वपक्षीय भेलाबाट विद्यमान समस्याको समाधान खोज्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। उहाँले अस्ति ललितपुरमा पत्रकार सम्मेलन गरेर राजसंस्था लगायत परम्परागत शक्ति, राजनीतिक दल, जेनजी आन्दोलनका फरक मत राख्ने सबै शक्तिहरू मिलेर सर्वपक्षीय संवादको आवश्यकता रहेको औल्याउन समेत भएको छ। महाधिवेशन समयमै गर्न नेताहरूले दबाब दिँदै आए पनि संस्थापन पक्ष भने नियमित महाधिवेशन गर्नुपर्नेमा जोड दिएको छ भने विशेष महाधिवेशनको विषयलाई लिएर विवाद समेत हुने गरेको छ। उसो त नेपाली कांग्रेसमा हरेक महाधिवेशनको बेला यस्तै विवाद हुँदै आएको छ। विशेषतः संवैधानिक निकाय अनुसार नेपाली कांग्रेसको महाधिवेशनको मिति यही मङ्सिरमा सकिँदैछ। कार्यकाल थप एक वर्ष गर्न सक्ने संवैधानिक व्यवस्था रहेको छ। जसअनुसार नेताहरू त्यही एक वर्ष थप्ने रणनीतिमा भएको कतिपयको बुझाइरहेको छ। महाधिवेशन प्रतिनिधिले भने जतिसक्दो छिटो निर्वाचन गराउन दबाब दिएका छन्। उनीहरूले 53%को मतको अवमूल्यन नगर्न नेतृत्वलाई चुनौती दिँदै आएका छन्।